नमस्ते सम्पूर्णमा, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण फेसबुक लगायत अन्य साथीहरूलाई मैले यो जानकारी गराउन खोजेँ। म कृष्ण कुमार घिमिरे, मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को नागरिक। आज म यो जुन मिसन स्वास्थ्य र शिक्षा अभियान लिएर हिँडिरहँदाखेरि आज सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर जुन 11 मा आएको छु। जुन यो वडा नम्बर 11 मे 9 मा यहाँको उद्घाटन भएको थियो। यो जुन घाटको यो घाट उद्घाटन भइसकेपछि तपाईँलाई मैले यहाँ देखाउन खोजेँ, यो जुन लोन्द्रा खोला छ, लोन्द्रा खोलाको यतापट्टि यहाँ चाहिँ अब काम निरन्तर रूपमा अघि बढिरहेको रहेछ। र यो लोन्द्रा खोलाको जुन यहाँ जुन यो लोन्द्रा खोलाको जुन यो मलामी घाट यो मान्छे राख्ने ठाउँमा यहाँ चाहिँ एकदम छिटोभन्दा छिटो राम्रो तरिकाले सम्पन्न भइरहेको रहेछ। मैले हजुरहरूलाई यो जानकारी गराउन खोजेँ। र यो जुन अहिले मोरङको क्षेत्र नम्बर 3, यहाँबाट मोरङ क्षेत्र नम्बर 3 पर होइन, यो मोरङ क्षेत्र नम्बर 3 यहाँका प्रतिनिधि सभाको सभासद चाहिँ तपाईँको सुनिल शर्मा, नेपाली काङ्ग्रेसबाट सुनिल शर्मा थिए भने तपाईँको नेकपा एमालेबाट जुन सुन्दर हरैचा नगरपालिकाको मेयर केदार प्रसाद गुरागाई हुनुहुन्छ, उहाँलाई मैले जानकारी गराएँ।
सुन्दर हैजाको सीमा।
यो मेरो अभियान लिइरहँदाखेरि मैले सुन्दर हरैचा नगरपालिकामा के भइरहेको छ, नागरिकले पाउने, मानिस जन्मेपछि मर्छ र मरिसकेपछि कात्रोमा एउटा खल्ती पनि हुँदैन। यसको कारण यो घाटहरू जति पनि घाटहरू बन्छ, यो घाटहरूमा निःशुल्क रूपमा दाह संस्कार गर्ने एउटा जुन व्यवस्था गर्नुपर्छ भन्ने जुन अभिप्रायले मैले यो लिएको थिएँ। र आज जुन यो हाम्रो जुन सुन्दर हरैचा नगरपालिकाका मेयर केदार प्रसाद गुरागाईको जुन नेतृत्वमा यो मे 9 मा जुन उद्घाटन भएको थियो, यो जेठको 26 समथिङ 26 गतेतिर होला, यहाँ निरन्तर रूपमा काम भइरहेको रहेछ। र यो काम भइरहँदाखेरि अब यहाँ जलाउने ठाउँ चाहिँ यहाँ छैन, बनाएको छैन र यो मलामी कुरुवा घर बनाइएको छ भनेर जुन हामीले सुन्दर हरैचाकै नागरिक हाम्रो वडा नम्बर 12 कै नागरिक हुनुहुन्छ, उहाँ ठेकदार साहब हुनुहुन्छ, उहाँको जुन कन्स्ट्रक्सनहरू के के छ र उहाँ हजुरको नाम के भनिदिनु हो?
म रुद्र बास्कोटा।
हजुर हजुर, मैले हजुरको जुन यो लाइभ हेरिरहेछ, हाम्रो नगरवासीले विशेष गरी चासो एकदम जनगुनासो गरी सुन्दर हरैचाको यदि हुन्छ भनेदेखि तपाईँको प्रत्यक्ष रूपमा लाइभ सुन्दर हरैचा नगरका नागरिकले नै हेरिराख्नु भएको हुन्छ प्रायः मेरो लाइभ। मैले जुन यो भन्दा अगाडि तपाईँलाई चाहिँ यो ढुकुर प्रतियोगिता पनि गर्नु हुँदैन, यो उचित छैन भनेर भनिरहेको थिएँ। आज जुन यो मेयर साहबले यो जुन यो उद्घाटन गर्नुभयो, चाँडोभन्दा चाँडो जुन कसको पहलमा यो कति लागतमा भयो यो घाटको जुन यो मलामी कुरुवा घर भन्नुभयो होइन हजुरले, यो कति कति लागतमा बनायो यो?
यो जम्मा दुईटा कार्यालयले गरेर 40 लाखको एस्टिमेट हो।
हजुर हजुर
त्यति मध्येको 20 लाखको पर बाटो उहाँ 170 मिटर बाटो हेजिङ सहितको ग्राभेलिङ भइसकेको छ होइन।
हजुर हजुर,
अनि त्यो बिचमा त्यति अब सायद बजेटले त्यति भएर यहाँसम्म टच भएन, तर यहाँनिर यो चाहिँ यहाँ गरेको छ। यो लागत साझेदारी सहित 24 लाखको यो लागत साझेदारी सहित 24 लाखको यो
यो 24 लाखको यो घर भवन। हजुर हजुर
24 लाखको यो चाहिँ हामीले वैशाख 24 गते शिलान्यास गरेको थियौँ।
हजुर हजुर, वैशाख होइन जेठ होला, वैशाख 24 गते।
अनि होइन, वैशाख 24 गते शिलान्यास गरेको थियौँ।
हजुर हो,
तर यो कस्तो छ भने अलिकति हामीले यो फलामहरू चाहिँ कमर्सियल बजारमा अलिक कमर्सियल भन्दा पनि अलिक फरक प्रकृतिको अलिक हेभी हुने भएकाले अर्डरै गर्नुपर्ने अवस्था हुँदाखेरि हामीलाई 10-15 दिन जति यो पिलर फलाम आउन लाग्यो।
हजुर
देख्दा त उस्तै सिमिलरै देखिन्छ होइन, तर यसको थिकनेस मोटो छ, वेट छ क्या।
हजुर हजुर
अब उनीहरूले त्यो यसमा चाहिँ यही नै हाल्ने, कम्प्रोमाइज नगर्ने भनेको कार्यालयले त्यो गर्दा 10-15 दिन जति त्यो पाइप आउन लाग्यो।
हजुर हजुर हजुर
अनि बिचमा अब मसँग काम गर्नेहरू भनेको प्रायः सबै इस्लामिक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको ईद लाग्यो गर्दाखेरि लगभग झन्डै 20 दिन जति चाहिँ ग्याप भयो।
हजुर हजुर,
अनि हामीले नभए वैशाख जेठको 15-20 सम्ममै सक्ने मेरो लक्ष्य थियो। अब सबै कुरा सबै चिजको कम्बिनेसन नहुँदा सोचे जस्तो हुँदैन, तर पनि समयमा र मैले सक्ने बेस दिएर सकिएको छ, राम्रो भएको छ।
ठिक छ। हजुर, हजुरले आफ्नो जिम्मेवार गरेर पुरा गरिसक्नु भएछ। यो तपाईँलाई जुन 24 लाखको टेन्डर भन्नुभयो होइन, हजुरले साझेदारी गरिसहित 24 लाखमा यो जुन यो
लागत साझेदारी सहित 24 लाख। यो उपभोक्ता समिति मार्फत के अरे यो योजना सम्झौता भएको हो, त्यसमा लागत साझेदारी 20% सहित 24 लाखको काम हो यो।
हजुर हजुर, मैले हजुरहरूलाई जानकारी गराएँ। यो लोहित गङ्गा मुक्तिघाट सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 मोरङ क्षेत्र 6 एरियाको हो, जुन उहाँले जानकारी गराउनु भयो 24 लाखको साझेदारी सहित यो भवन निर्माण भइसकेछ। र मैले हजुरहरूको पनि जानकारी गराएँ। अब यो जुन घाटमा यो त घर बनाइएछ हामीले होइन, अब यो जुन यो बनाइसकेपछि मलामी कुरुवा घर भन्नुभयो, यहाँ टोयलेट दुईटा देखेँ मैले, यो 24 लाखमा साझेदारी सहित तयार भयो। हजुरको नेतृत्वमा हजुरले जुन राम्रो काम गर्नुभएको छ त्यसको लागि बधाई छ। छिटो फास्ट गर्नुभयो अरूभन्दा पनि। अब क्वालिटी गुणस्तरीय को कहाँ कसले के भन्ने कुरो त्यो अब समयले बताउला होइन, त्यो हजुरलाई थाहा होला, मलाई भन्दा पनि यसमा म विज्ञ छुइनँ, यस सम्बन्धी जानकारी हजुरलाई हो। र कुरो मैले हजुरलाई प्रश्न राख्न खोजेँ। अब यो मलामी कुरा घर त बनाइयो, अब यहाँ लास जलाउने जुन यहाँ देखिरहेको छु यहाँ खोलाहरू नदीहरू, यसको लागि के बजेट सरकारले छुट्याइदिएको छ कि यसको केही छ?
होइन, यो यसपालिको बजेटमा छुट्याउने भन्ने हो, त्यो पनि अब यहाँ पहल गरिरहनु भएको छ। यहाँ यसको एउटा मूल समिति छ, लोहित गङ्गा मुक्तिघाट त्यो भनेर एउटा मूल समिति छ, नौरा चापागाई
यसको अध्यक्ष को हुनुहुन्छ? नवराज चापागाई, नेकपा माओवादी केन्द्रको।
केन्द्रको हुनुहुन्छ, नौरा चापागाई हुनुहुन्छ अध्यक्ष लगायत सम्पूर्ण सबै नै 22-23 जनाको समिति छ।
हजुर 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 हजुर
उहाँहरूले पहल गरिरहनु भएको छ। अलि बिचमा यो उद्घाटनको बेला एउटा चिठी चाहिँ बनाइहाल्ने भन्ने यहाँ नगर प्रमुखले पनि भन्नुभएको थियो, तर बिचमा अब के भयो, कानुनी कुराहरू के अडचनहरू के भयो बिचमा, यो यही आफूमा बनाइहाल्ने भन्ने प्लान थियो।
हजुर हजुर हो हो
अब के भयो त्यो अन्य टेक्निकल कुरा चाहिँ हामीलाई कार्यालयको कुरा थाहा भएन, अहिले बनेन।
हजुर।
तर पनि अब नयाँ आफूमा गर्ने गरिकन बरु त्योभन्दा अलिक राम्रो योजना, बरु अलिक बढी पैसा खर्चेर बनाउने भन्ने कुरा आएको छ अरे, मैले सुनेको है।
ए ए हजुर हजुर, सुनेको कुरो ठिकै छ, त्यसको लागि धन्यवाद।
यहाँ त आधिकारिक अब लिखित छैन, सुनेको कुरा हो। त्यसले गर्दाखेरि यहाँनिरबाट उ त्यो अब यसको उयो के अरे यहाँ ग्याबिन गरेको छ नि तारजालीबाट उता चाहिँ चिती हुने हुन्।
हजुर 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 हजुर
अब ऊ त्यो त्यहाँ एउटा मूल इन्ट्रान्स गेट हुन्छ, त्यहाँ स्वागत गेट हुन्छ होइन, ऊ परसम्म गएको छ।
हजुर हजुर हजुर, यो जुन ला ल्याउने।
अनि यो जति पनि हामीले पुरै यो पनि समितिले गरेको, यो खोला च्यानलिङ गर्यो।
हजुर हजुर हजुर
अनि यो सामान पनि यहीँ ल्याउनु भयो उहाँहरूले। अनि त्यो केही सामानहरू यहाँ यो पनि ल्याउनु भयो।
हजुर हजुर
यहाँनिर पुरानो निकै गरेको थियो, यहाँ 3 फुटभन्दा हेर्दै पनि देखिन्छ अहिले।
अँ अँ
उता पल्लोपट्टि यता हेर्दा एउटा लेभल त हो, त्यो लेभल हो, 3 फुट जति गरेको थियो।
अँ अँ
यो पनि यो चाहिँ त्यो यो पुर्ने काम चाहिँ समितिले गरे हो।
हजुर
अनि यो च्यानलिङ गर्ने कुरा यो ड्याम जस्तो बनाएको पनि समितिले बनाएको। अब यहाँ पछि पुरेर यो चाहिँ यताउता आउँदा पार्किङ हुन्छ अरे।
हजुर हजुर
अनि बिचमा यतापट्टिबाट मन्दिर सन्दिर आवश्यक यहाँ डिपिआर रहेछ, डिपिआर अनुसारै काम हुने। तर यो डिपिआर चाहिँ 16 करोडको अरे।
हजुर
अनि त्यहाँ मन्दिर हुने, अब यस्तै मलामी घर भयो तपाईँको, उहाँ स्थिति हुन्छ।
अँ
अनि यहाँ कतापट्टि तपाईँ क्रियापुत्री भवन सहितको त्यो डिपिआर बनाएको छ। अब त्यो डिपिआर अनुसार काम हुन त समय लाग्छ।
ए ल ल ठिक छ।
डिपिआर भनेको एउटा कार्य योजना त हो, त्यतिमै हुँदैन होला होइन।
कार्य योजना एउटा हो, ठिक छ।
अब त तत्काल कमसेकम यो मलामी घर भयो, अब एउटा दुइटा त्यहाँ चिठी सुरु भयो भने
हजुर
यो पनि सबै आउनु थालेपछि यसले पनि आफ्नै अपनत्व हुन्छ।
हजुर
अनि जस्तो अहिले उता अस्ति एक दुईवटा लास आयो यहाँ, जस्तो उहाँ बेलबारीपट्टिकोले आफ्नो त्यो शब्दागिरिया बनाइसक्नु भएको छ।
हजुर अँ
अब यतापट्टि अब कसैले सायद होला खोला के अरे खोलामा काम गर्नेहरूले पनि यहाँ तपाईँहरूको यहाँ होइन उतल जानुहोस् भन्दाखेरि दुईवटा चेप अस्ति दुईवटा लास यहाँ आयो, एउटा तल 1 नम्बरको, एउटा 10 नम्बरकै लास आएको थियो, 9 नम्बरको, त्यो उहाँ राम आधारभूत प्राविको उतापट्टि।
ल अँ
जस्तो त्यति बेला हामीले एउटा चिठी अहिले तत्कालै बनाइदिन सक्ने अवस्था भयो भने चाहिँ चल्दै जान्छ अनि गर्दै जाने हो नि त।
ल ल ठिक छ। ल हजुरको विचार ठिक छ। यो विचारै चाहिँ
जस्तो इटरीको मुक्तिघाट पनि एकैचोटि बन्यो होइन नि त, बन्दै जान्छ र चल्दै।
हो हो, यो विचार पनि यो विचार जुन हजुरले यो विचार राख्नुभयो, यो विचार पनि जनप्रतिनिधिको विचार पनि हजुरको विचारमा मेल खान जाओस् होइन। र अर्को कुरो तपाईँलाई मैले गरेँ, तपाईँ ठेकदार भन्दा पनि यो नगरको नागरिक हो, जति मेरो अधिकार छ यो नगरमा त्यति हजुरको अधिकार छ। अब यो नगरमा यो जुन समितिले पनि कुरो गरे होला, मिटिङमा पनि कुरो राखे होला, हजुर पनि आउनुभएको थियो त्यतिखेर, आउनुभएको थियो नि यो उद्घाटन गर्दा होइन हजुर?
म आएको थिएँ
हो, यो के यहाँ लास जलाउँदा के इटरीले जस्तो 11,000 रुपियाँ लास जलाए बापत 11,000 लिने भनेको छ कि निःशुल्क लास जलाउने भनेको छ?
त्यो त्यसको मूल्य निर्धारण त गरेको छैन, तर इटरी जस्तो अलिक कममै होला होइन।
अँ अँ हजुर
त्यहाँ अब बजार एरिया अब यहाँ जस्तो अब मिनिमम लागत त लिनैपर्छ होला, किन यो पनि चल्नु पर्यो होइन।
अँ अँ अँ
यहाँ पनि एक दुईजना मान्छे राख्नुपर्छ होला भोलि गएर, जस्तै भवन बनियो भोलि लाइट हुन्छ, पङ्खा हुन्छ, उता टोइलेट हुन्छ, जस्तो अब कोही त्यस्तै अलिक फरक त्यस्तो।
हो अँ होइन, ठिक छ ठिक छ। यो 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 अँ अँ
तर मूल्यको विषयमा चाहिँ कुरा उठिसकेको छैन। अब त्यो चाहिँ समिति मूल समिति छ, मूल समितिले कुनै एक खाले कार्यविधि बनाएर गर्ला।
मैले मैले म यो अँ अँ मैले म यो नगरको हो
म सम्भवतः उहाँभन्दा सस्तै हुन्छ भन्ने मलाई लाग्छ, किनकि हामीसँग आफ्नै जङ्गल छन्, जङ्गलसँग सम्झौता जस्तै सुन्दर ऊ त्यहाँ बेलबारीले 3000मा एउटा लास चलाइन्छ अहिले, 3000 प्लस 1000 के खर्च गर्दा 4000 छ।
हो हो मैले हजुरलाई भन्नुको तात्पर्य मैले भन्नुको हजुरलाई भन्नुको तात्पर्य यही हो, इटहरी उपमहानगरपालिकाले जुन बेरुजु अहिलेको उपमहानगरपालिका 1 नम्बरमा हेमकर्ण पौडेलको जसरी नाम आएको छ त्यसरी बेरुजु हाम्रो पनि तपाईँलाई मैले अस्ति भनिसकेको थिएँ यहाँ बेरुजु कति छ भनेर, त्यो पनि तपाईँलाई मैले यहाँ जति पनि फेसबुकमा हेरिरहनु भएको छ हजुरहरूलाई पनि मैले जानकारी गराएँ।
उनीहरूले पनि भर्खरै सुरु गरेका हुन्।
तपाईँको यो जुन बेरुजु भनेपछि सुन्दर हरैजा नगरपालिकाको पनि 3 करोड समथिङ, सुन्दर हरैजा नगरपालिकाको बेरुजुको कुरोमा पनि यहाँ 3 करोड 71 लाख 27 हजार छ। मैले यो जति पनि फेसबुकमा हेरिरहनु भएको छ हजुरहरूले पनि जानकारी गराएँ। हजुरलाई मैले एउटा आग्रह गर्न चाहेँ, म यो समितिमा छुइनँ, म यो नगरको नागरिक र म सामाजिक अभियन्ता, मिसन स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भनेर देशैभरि हिँडेको एउटा अभियन्ता कृष्ण कुमार घिमिरे, यो नगरको नागरिकको हैसियतले मैले हजुरलाई एउटा आग्रह गर्छु भने बिहान बेलुका भात चामल खान नसक्ने जसले बिहान बेलुका के खाउँ भनेर यो खोलाका बगरमा गिटी कुटी खानेहरू छन् नागरिक, जुन त्यो समाज र सम्प्रदायभित्र रहेका छन्, जो क्षेत्री ब्राह्मण समाजभित्र छन्, उनीहरूलाई गाड्ने होइन, अनिवार्य रूपमा जलाउनुपर्छ भन्ने जुन उहाँहरूको संस्कार र संस्कृति परम्परा छ, यो कुरो मैले हजुरलाई सामाजिक सञ्जालमा जानकारी गराएँ र हजुर पनि अब यहाँको सुन्दर हरैचा नगरपालिकाकै नागरिक हुनुहुन्छ, हजुरले के भन्नु पर्यो भनेदेखि यो जुन अहिलेको केदार प्रसाद गुरागाई मेयर साहबको कार्यकालमा यो नगरमा मानिस कात्रोमा गोजी हालेको हुँदैन, जति कमाउँछन् बाँचिन्जेलसम्म कमाउँछन् र मरेर जाने बेलामा पनि निशुल्क रूपमा यो ठाउँमा लास जलाउनु पाउनु पर्यो भन्ने हिसाबले हजुरले यो प्रस्ताव राख्नुहोला। एक नम्बर कुरो। दुई नम्बर कुरो, कसरी त भन्ला उहाँहरूले, दुई तिनवटा मान्छेलाई रोजगार नगरपालिकाले राम्रोसँगले दिन सकिन्छ र यो कसरी भनेपछि सामुदायिक वनसँग, सामुदायिक वनको सहकार्यसँग जुन काठपात ल्याइन्छ, ल्याइसकेपछि निशुल्क रूपमा 1000 रुपियाँ ल रोजगारै दिनु पर्यो भने 2000 रुपियाँ हिसाबले कम्ती रूपमा एकदम यो पहल होस्। मैले हजुरलाई यो आग्रह गरेँ, यो हजुरले यो मिटिङमा र यहाँको जो अध्यक्ष हुनुहुन्छ नवराज चापागाई एकीकृत नेकपा माओवादीको हुनुहुन्छ, वर्गीय मुक्तिको आवाज उठाउनुहुन्छ होला भन्ने मैले आश गर्दछु। म कुनै पार्टीको मान्छे नभई एउटा स्वतन्त्र व्यक्तिको हिसाबले मैले उहाँहरूलाई, उहाँ अध्यक्ष हुनुहुँदो रहेछ र भौतिक रूपमा मैले भेटेर पनि उहाँलाई भन्ने छु र हजुरलाई मैले यो जानकारी गराएँ, यो समितिमा यो राख्नुहोला। र मैले सुन्दर हरैचा नगरपालिका वडा नम्बर हजुरको कति, वडा नम्बर 10 का आदरणीय समाजसेवी, एउटा स्वतन्त्र व्यक्ति, सामाजिक व्यक्तित्व, एकदम आफ्नो जुन समाजको हितको लागि जहिले अग्रसर हुने आदरणीय दाई भक्ति घिमिरे हुनुहुन्छ।
मेरो 10।
हजुरले जुन यो घाट बनाएको छ, यो घाटमा के मान्छे सबै मान्छे धनी हुन्छन्, सबै मान्छेले पैसा तिरेर लास जलाउन सक्छन् त? तपाईँलाई यो प्रश्न मेरो
सबै मान्छे लास जलाउन सक्दैनन्। त्यसैले हामी एउटा तल्लोभन्दा तल्लो वर्गका मान्छेलाई हेरेर काम गर्नुपर्छ जहिले पनि।
हो।
माथिल्लो वर्गलाई हेऱ्यो भने त्यो कहिले पनि काम सफल हुँदैन। तल्लो वर्गलाई हेऱ्यो भने चाहिँ